सो हेलो साथीहरू, गुड मर्निङ। I hope आज पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ बिहान उठ्ने बित्तिकै ब्रस गर्ने भनेर बाहिर हिँडेँ। ब्रस गरिसकेपछि धारामा गएर मैले मुख पनि धोएँ। मुख धोइसकेपछि म चाहिँ मामा र माइजूलाई पुर्याउन भनेर लालपुर चोकमा गएँ। लालपुर चोकमा चाहिँ हामीहरूले गाडीको वेट गरिरहेको थियौँ। त्यत्तिकैमा चाहिँ एउटा बिहेको गाडी आयो र सँगसँगै जुन गाडीको वेट गरिरहेको थियौँ त्यो गाडी नै आयो। अनि मामाले चाहिँ त्यो गाडीवालालाई सोध्नुभयो सिट छ कि छैन भनेर। गाडीवालाले चाहिँ सिट छ भनेर मामा र माइजूलाई राख्यौँ। मामा र माइजूलाई गाडीमा राखी त्यसपछि चाहिँ म गाउँतिर लागेँ। गाउँतिर आउँदाखेरि मैले 1 क्लासदेखि 3 क्लाससम्म पढेको स्कुल नि भिडियो बनाएँ। भिडियो बनाउँदै गर्दा हाम्रो गाउँमा एउटा बिहे पनि थियो। घर पुगिसकेपछि म चाहिँ खाना खान गएँ। खानामा चाहिँ हाम्रो आलु टमाटरको तरकारी, च्याउ अनि माछा र डोजरको मासु थियो। त्यसपछि म चाहिँ घाममा बसेर मस्त घाम ताप्दै खाना खाँदै भ्लग बनाउँदै बसेँ। खाना खाइसकेपछि म चाहिँ खोरमा गएँ, किनभने खोरमा अझ पानी हालेको थिएनौँ। त्यसपछि पानी हाल्ने डब्बा सबै मैले राम्रोसँग पखालेँ। र साथीहरू, यो डब्बालाई के भन्छ मलाई पनि नाम थाहा छैन। पखालिसकेपछि पानी पनि त्यसमा हालेँ। पानी हालिसकेपछि अब त्यसपछि मैले चाहिँ पानी भएको डब्बालाई चाहिँ कुखुराको भएको ठाउँमा चाहिँ लिएर गएँ। तिनीहरूले चाहिँ पानी खान थाले। आइसकेपछि मैले चाहिँ स्याउ, सुन्तला र केरालाई चाहिँ खानको लागि राम्रोसँग पखालेँ। पखालिसकेपछि म चाहिँ मस्त घाममा बसेर स्याउलाई पहिला सुरुमा टुक्रा पारेँ। त्यसपछि केरालाई पनि खोलेँ। केरा खोलिसकेपछि खाएँ र सुन्तला थियो, सुन्तलालाई पनि मैले खोलेर सुन्तला पनि खाएँ।
फेरि साथीहरू, मैले चाहिँ आफ्नो डट बाइक निकालेर घाँस काट्नको लागि खेततिर पुगेँ। खेततिर पुगिसकेपछि एक राउन्ड अझ फेरि कोही गाउँभित्र घाँस काटिरहेछ कि भनेर एक राउन्ड मैले लगाएँ।
घुमेर साथीहरू फेरि मैले यता आएर चाहिँ घाँस चाहिँ काटेँ। काटिसकेपछि घर पुगेर फेरि म हाम्रो खोरमा हाल्नको लागि भुसीहरू लिनको लागि मिल गएँ। मिल गएर मैले चाहिँ भुसीहरू कट्टाभित्र हालेँ। त्यो कट्टाभित्र भुसी हालिसकेपछि त्यसलाई पनि लिएर म फेरि खोरतिर आएँ। खोरतिर आज हामीहरूले फोहोर सफा गरेकोले त्यो फोहोर सफा गरेको ठाउँमा चाहिँ त्यो भुसी हाल्नको लागि लिएर आएँ र मैले यो मा चाहिँ भुसीको खोरमा हाल्दैछु। र साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म छ। हजुरहरूलाई राम्रो लागे लाइक, कमेन्ट, फलो गरेर साथ दिन सक्नुहुन्छ। धन्यवाद।